अध्याय 21। शीर्षक यरूशलेमको यात्रा। पुस्तक प्रेरित। उनीहरूसँग बिदा भई हामी जहाजमा चढेर सिधै कोसमा आयौँ र भोलिपल्ट रोडसमा र त्यहाँबाट पटारामा आइपुग्यौँ। अनि फोनिकेमा जाने एउटा जहाज भेटाएर हामी त्यसैमा चढेर गयौँ। जब साइप्रस देखा पर्यो तब हामी त्यसलाई देब्रेतिर पारी सिरियातर्फ लगेर टुरोसमा उत्र्यौँ, किनभने जहाजका मालसामान त्यहाँ उतार्नु परेको थियो। चेलाहरूलाई खोजी फेला पारेर तिनीहरूसँग हामी 7 दिन त्यहाँ बस्यौँ। पावललाई यरूशलेममा नजानु भनी तिनीहरूले पवित्र आत्माद्वारा भने। त्यहाँबाट हाम्रो हिँड्ने बेला भएपछि हामी बिदा भएर आफ्नो यात्रामा निस्कियौँ। आफ्ना जहान र बालबच्चाहरू समेत तिनीहरू जम्मै हामीलाई सहर बाहिरसम्म पुर्याउन आए र हामीले समुद्र किनारमा घुँडा टेकी प्रार्थना गऱ्यौँ र एक अर्कासँग बिदा भयौँ। तब हामी जहाजमा चढ्यौँ र तिनीहरू चाहिँ आफ्ना घर फर्के। टुरोसबाट समुद्र यात्रा गरी हामी टोलेमाइसमा आइपुग्यौँ। त्यहाँ भाइहरूलाई अभिवादन गरी तिनीहरूसँग एक दिन बस्यौँ। भोलिपल्ट हामी बिदा भएर कैसरियामा आयौँ र प्रचारक फिलिपको घरमा पस्यौँ। तिनी ती 7 जनामध्ये एक थिए र हामी तिनीसँग बस्यौँ। अगमबानी बोल्ने तिनका 4 जना अविवाहित छोरीहरू थिए। हामी त्यहाँ केही दिन बस्दा यहूदियाबाट आबास नाउँका एकजना अगमवक्ता आए। उनले हामी कहाँ आएर पावलको पटुका लिई आफ्नो हात खुट्टा बाँधेर भने, पवित्र आत्मा यसो भन्नुहुन्छ, यो पटुका जुन मानिसको हो त्यसलाई यरूशलेममा यहूदीहरूले यसै गरी बाँध्नेछन् र अन्य जातिहरूका हातमा सुम्पिदिनेछन्। यो कुरा सुनेर हामी त्यस ठाउँका मानिसहरू मिलेर तिनलाई यरूशलेममा नजानुहोस् भनी बिन्ती गर्यौँ। तर पावलले जवाफ दिए, तिमीहरू यसै रोएर मेरो मनलाई किन छिया छिया पार्छौ? किनकि प्रभु येशूको नाउँको निम्ति कैदमा पार्नु मात्र होइन, तर यरूशलेममा मर्न पनि म तयार छु। तिनलाई मनाउन नसक्दा प्रभुको इच्छा पुरा होस् भनेर हामी चुप लाग्यौँ। ती दिनपछि हामी तयार भयौँ र यरूशलेमतर्फ लाग्यौँ। हाम्रा साथमा कैसरियाका कुनै कुनै चेलाहरू पनि गए र तिनीहरूले हामीलाई साइप्रसका एकजना पुराना चेला मनासोन भन्नेको घरमा ल्याए। तिनी कहाँ हामीलाई बस्नु परेको थियो। शीर्षक पावल यरूशलेम पुगेका। अनि जब हामी यरूशलेममा आइपुग्यौँ तब भाइहरूले हामीलाई खुसी साथ स्वागत गरे। भोलिपल्ट पावल हामीसँग याकुब कहाँ गए। त्यहाँ सबै एल्डरहरू उपस्थित थिए। तिनीहरूलाई अभिवादन गरेपछि पावलले तिनको सेवकाईद्वारा अन्य जातिहरूका बीचमा परमेश्वरले गर्नुभएका काम तिनीहरूलाई एक एक गरी बयान गरे। यो सुनेपछि तिनीहरूले परमेश्वरको महिमा गरे। जब तिनलाई भने, हेर्नुहोस् भाइ, यहूदीहरूका बीचमा विश्वास गर्नेहरू हजारौँ छन् र व्यवस्थाका कुरामा उनीहरू सबै जोसिला छन्। उनीहरूले तपाईँको बारेमा पनि केही कुरा सुनेका छन्। सो के हो भने अन्य जातिहरूका बीचमा बस्ने यहूदीहरूलाई तपाईँले मोशालाई त्याग गर्नु र तिनीहरूका बालकहरूलाई खतना नगर्नु र रीतिथिति पालन नगर्नु भनेर सिकाउनु भएको छ अरे। अब के गर्ने हो? तपाईँ आउनुभएको छ भनी उनीहरूले निश्चय सुन्नेछन्। यसकारण जे हामी भन्दछौँ सो गर्नुहोस्। भाकल गर्नेहरू 4 जना हामीसँग छन्। यिनीहरूलाई लिएर तपाईँ पनि यिनीहरूका साथसाथै शुद्ध हुनुहोस् र यिनीहरूलाई चाहिने खर्च तपाईँले भरिदिनुहोस् र यिनीहरूले कपाल खौरुन्। यसै तपाईँले व्यवस्था पालन गर्नुभएको देखेर तपाईँको विषयमा सुनेको कुनै कुरो सत्य रहेनछ भनी सबैले थाहा पाउनेछन्। तर अन्य जातिहरू जसले विश्वास गरेका छन् तिनीहरू मूर्तिलाई बलि चढाएका थोक, रगत, गला अठाएर मारेका पशुको मासु र व्यभिचारबाट अलग्ग रहनुपर्छ भन्ने हाम्रो निर्णय जनाएर हामीले पत्र लेखेका छौँ। तब पावलले ती मानिसहरूलाई लगेर भोलिपल्ट तिनीहरूका साथसाथ आफूलाई पनि शुद्ध गराएर शुद्धिकरणका दिनहरू कहिले पूरा हुने हो तथा हरेकको निम्ति दिइने भेटीको सूचना दिन तिनी मन्दिरभित्र पसे। शीर्षक पावलको पक्राउ।
जब सातौँ दिन पूरा हुन लागेको थियो, तब एसियाका यहूदीहरूले पावललाई मन्दिरमा देखेर सारा भिडलाई उत्तेजित पारे र तिनलाई पक्रे। उनीहरू यसो भन्दै कराउन लागे, इजरायलका मानिस हो, सहायता गर्नुहोस्। मानिसहरूलाई जताततै हाम्रो जाति, हाम्रो व्यवस्था र यस ठाउँको विरुद्धमा शिक्षा दिई हिँड्ने मान्छे यही हो। यति मात्र होइन, यसले ग्रिकहरूलाई पनि मन्दिरभित्र ल्याएर यस पवित्र ठाउँलाई अशुद्ध पारिदिएको छ। किनभने यसको अगाडि उनीहरूले एफिससको त्रोफिमस भन्ने एकजनालाई तिनीसँग सहरमा देखेका हुनाले त्यसैलाई पावलले मन्दिरभित्र ल्याएका हुन् भनी उनीहरूले ठाने। तब जम्मै सहरमा हलचल भयो र मानिसहरू एकसाथ दौडेर आए। उनीहरूले पावललाई पक्रेर मन्दिरबाट बाहिर घिस्याउँदै ल्याएर तुरुन्तै ढोकाहरू बन्द गरे। जब उनीहरूले तिनलाई मार्ने चेष्टा गरिरहेका थिए, तब सारा यरूशलेम खलबलिएको छ भन्ने सुनेर खबर पल्टनका सेनापति कहाँ आइपुग्यो। उनी तुरुन्तै सिपाही र कप्तानहरू साथमा लिएर उनीहरू कहाँ दौडदै आए। उनीहरूले सेनापति र सिपाहीहरूलाई देखे र पावललाई कुट्न छोडे। तब ती सेनापति नजिक आएर पावललाई समातेर दुई साङ्लाले तिनलाई बाँध्ने हुकुम दिए। यो के हो र यसले के गर्यो भनी उनले सोधे। तर त्यस भिडमध्ये कसैले एक कुरा र कसैले अर्को कुरा भनेर कराए र उनले त्यस होहल्लाले गर्दा घटना के हो सो थाहा पाउन नसकेकाले पावललाई ब्यारेकमा लैजानु भनी आज्ञा दिए। जब पावल भर्याङमा आइपुगे तब घुइरोको हिंसक उत्तेजनाले गर्दा सिपाहीहरूले तिनलाई उचालेर लगे, किनभने मानिसहरूको भिड त्यसलाई सिध्याइदिउँ भनेर कराउँदै पछि पछि लागेको थियो। शीर्षक: भिडलाई पावलको सम्बोधन। ब्यारेकभित्र पुर्याउन लाग्दा पावलले सेनापतिलाई भने, हजुर अनुमति पाए म केही भन्न चाहन्छु। उनले भने, के तँलाई ग्रिक भाषा आउँछ? के तँ त्यही मिसी होइनस् जसले भर्खरै विद्रोह मचाई चारजना विद्रोहीहरूलाई जङ्गलमा लगेको थियो? तर पावलले जवाफ दिए, म त किलिकियाको सहर टार्ससको एक यहुदी मानिस हुँ, सानोतिनो सहरको नागरिक होइन। बिन्ती छ, यी मानिसहरूलाई केही भन्ने मलाई मन्जुरी दिनुहोस्। जब उनले मन्जुरी दिए तब भर्याङमा उभिएर पावलले मानिसहरूलाई हातले इसारा गरे। उनीहरू बिल्कुलै शान्त भएपछि तिनले उनीहरूलाई हिब्रू भाषामा यसो भने।